हेलो एभ्रिवान, आज चाहिँ मैले फरएभर युको एपिसोड 10 एक्सप्लेन गर्न थालेको। अनि अगाडि गरेको एक्सप्लेनेसनमा चाहिँ धेरै कपिराइटहरू आएको कारणले गर्दा म्यानेजहरू गर्नु पर्यो। अनि त्यही भएर हजुरहरूले हेर्नुभएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अपलोड गरिदिइसकेको छु मैले। अब चाहिँ एपिसोड स्टार्ट गरौँ ल। अनि एपिसोडको स्टार्टिङमा चाहिँ जोहानले चाहिँ नर्थलाई चाहिँ त्यसको काम गर्ने रेस्टुरेन्टमा लगेर छोडिदिन थालेको हुन्छ। अनि साँझ चाहिँ हिलसँग आउनु ल भनेर जान्छ है। अनि ठ्याक्क भित्र के छिरेको हुन्छ। अनि पिहा आएर चाहिँ को थियो तेरो बोयफ्रेन्ड हो, मैले हेर्नै पाएन नि, कस्तो ह्यान्सी देखिरहेको थियो पछाडिबाट, मैले राम्रोसँग हेर्नै पाएन भनेर आउँछ। अनि त्यसले चाहिँ होइन मेरो बोयफ्रेन्ड होइन, पी जोहान हो भनेर भन्छ है। अनि पी जोहान हो, ओ वा भनेर यत्तिकै कुरा गरेर आउँछ। अनि त्यही बेलामा चाहिँ टर आउँछ क्या। अनि कसको बारेमा कुरा गर्नुभएको, ए नर्थको बोयफ्रेन्डको बारेमा भनेर भन्ने हुन्छ। साँच्चीमै बोयफ्रेन्ड हो भनेर जिस्काउँछ। अनि फेरि मलाई त्यसको फोटो देखा न भनेपछि अनि त्यसपछि उसले चाहिँ उसको फोटो देखाइदिन्छ कि। अनि बिहाले वा कति ह्यान्डसम छ भनेर हुन्छ। अनि ठ्याक्कै नर्थ चाहिँ उता जान्छ। अनि त्यसको एक्स गर्लफ्रेन्ड जहाँको म्यासेज आएको हुन्छ क्या त्यसलाई फेरि। अनि त्यसपछि फेरि अनि फर्केर कपडा फेरेर चेन्ज गरेर आउँदाखेरि चाहिँ तिनीहरू दुईजनाले खै के लुकाउँदै जान्छन् कि फोनमा चाहिँ के देखेको हुन्छन् अनि लुकाउँदै जान्छन् है। अनि त्यसपछि काम सकिसकेपछि साँझको बेलामा चाहिँ नर्थ र टर बसिरहेको हुन्छन्। अनि नर्थले चाहिँ टरलाई भन्छ कि तैँले भन् के लुकाइरहेछस्, तैँले र पियाले के लुकाइरहेको छौ, तिमीहरूलाई झुट बोल्न आउँदैन त्यही पनि नाटक गरिरहेछौ, भन भनेर भनेपछि टरले प्रमिस गर तैँले नराम्रो मान्दैनस् भनेर चाहिँ देखाइदिन्छ कि। अघिल्लो दिन चाहिँ नर्थ टर र गरको बाइकमा बसेको, ए के अरे जोहान र गरको बाइकमा बसेको हुन्छ नि त। अनि त्यही फोटो राखेर मान्छेहरूले चाहिँ नराम्रो कमेन्ट गरेको हुँदो रहेछन्। अनि त्यही नर्थले चाहिँ त्यस्तो केही पनि मान्दैन कि केही पनि छैन, मैले त्यस्तो केही गरेको थिएन, त्यही भएर यहाँ भनेको कुरालाई सिरियस लिनु पर्दैन भनेर हुन्छ। टरले फेरि फेरि पछि गएर तैँले नराम्रो मान्ने त होइनस् नि भन्दै आफूले नराम्रो मानी रोइरहेको हुन्छ क्या। अनि नर्थले मैले होइन बरु तैँले मानिरहेछस् भनेर अनि ऊ हेर तेरो लिन आयो भनेर भन्छ। अनि उसले चाहिँ हिलको ग्रेन्डपाको बारेमा पनि बताइदिन्छ कि उसलाई थाहा भएको कुरा चाहिँ नर्थलाई। अनि बाहिर आइसकेपछि चाहिँ टरले र नर्थले चाहिँ त्यही पेजको बारेमा जुन फोटो राखेको थियो नि त्यो कुराहरू हिललाई बताउँछन्। अनि त्यसपछि त चिन्ता नगर म त्यसको बारेमा हेर्छु भनेर भन्छ हिलले। अनि ठ्याक्कै यिनीहरू चाहिँ रेस्टुरेन्टमा खाजा खान गएको हुन्छन्। अनि त्यही बेलामा टरले फोन चलाइरहेको हुन्छ। अनि उसले देख्छ कि त्यो अघिको पेजले राखेको पेजले त सरी भन्दै पोस्ट गरेको रहेछ कि। अनि अब हामीले फर्दर केही पनि पोस्ट गर्दैनौँ, हामीलाई मिसअन्डरस्ट्यान्डिङ भएको थियो, अब हामीले एकाउन्ट नै बन्द गरिदियौँ भनेर मेसेज लेखेको हुँदो रहेछन्। अनि त्यो देख्ने बित्तिकै टर एकदम खुसी हुन्छ क्या। अनि त्यसपछि पिलले चाहिँ तिमीहरूलाई केही किन्न मन लाग्छ हो, म लिएर जाऊँ भनेर भनेको हुन्छ। अनि तिनीहरूले चाहिँ केही बोल्दैनन्, तिमीहरू केही नमान, मलाई पनि माथिबाट अर्डर आएको छ भनेर भन्छ है। अनि फेरि यिनीहरूले केही बुझ्दैनन्। अनि त्यसपछि फेरि नै केही नकिन्ने भनेर भन्छन्। अनि त्यसपछि नर्थलाई चाहिँ हिलले जोहान कस्तो छ तिमीसँग भनेर भन्दाखेरि अरू त सबै ठिक छ, जस्ट पैसा मात्रै एड गरिरहन्छ त्यसले भनेर भन्छ। अनि त्यसपछि यिनीहरूको सबैको कुरा सकिन्छ। अनि त्यसपछि उसलाई चाहिँ हिललाई चाहिँ जोहानले बोलाएको हुँदो रहेछ के। अनि सोध्छ तैँले पैसा कहिले सकाउँछस् मैले दिएको उसको लागि खर्च गर्नको लागि भनेर भने हुन्छ। अनि हिलले चाहिँ पैसा मात्र खर्च गरेर हुँदैन कि उसलाई केयर पनि देखाउनु पर्ने हुन्छ तैँले भन्दै यसरी भनेर हुन्छ। अनि त्यसपछि अनि भन्छ आज थाहा छ टरले के भन्यो, यदि तैँले उसको ट्रस्ट तोडिस् भने उसले नर्थलाई तँसँग डेट गर्न दिँदैन भनेर भनेको थियो भनेर भन्छ। अनि फेरि जोहानले के उसले नराम्रो मानिरहेको थियो हो नर्थले भनेर भनेपछि अह तेरो बारेमा पनि सोचेकै थिएन उसले त भनेर भनेपछि भन्दै जिस्काउँछ है। अनि फेरि हिलले चाहिँ लास्टमा सोध्छ कि जोहानलाई के टरलाई चाहिँ मेरो ग्रेन्डमाको बारेमा थाहा छ हो भनेर भन्छ। अनि उसले चाहिँ तेरो बारेमा केयर गर्छ नि त उसले भनेर भनिदिन्छ जोहानले। अनि त्यसपछि यिनीहरूले चाहिँ ठ्याक्कै घर पुग्छन्। अनि घर पुगेपछि चाहिँ टरले भन्छ कि उसको ग्रेन्डमाको एक्सिडेन्ट भएको कारणले गर्दाखेरि मलाई उतिखेर छोडेर गएको रहेछ, मलाई एक्ज्याक्टली त राम्रोसँग थाहा छैन, त्यही पनि त्यस्तै कुरा रहेछ, मैले त मिसअन्डरस्ट्यान्ड गरेको रहेछु हिललाई भनेर भन्छ। अनि लास्टमा सोध्छ कि तैँले के सोध्छस् उसको बारेमा, जोहानको बारेमा के सोध्छस्, तैँले साँच्चीमै लाइक गर्छस् कि गर्दैनस्, केही भन्न भनेर हुन्छ। अनि आज मलाई आजको इन्सिडेन्ट देखेर नराम्रो लागिरहेको छ, त्यही भएर म चाहिँ सिरियसली सोध्न चाहेको भनेर सोधिरहेको हुन्छ है। अनि मैले त्यस्तो केही पनि सोचेको छैन, त्यस्तो धेरै नसोच इन्सिडेन्टको बारेमा पनि आज त्यस्तो केही पनि नसोच भनेर आउँछ है। अनि तिमीहरू दुइटा राम्रो भयो भने पनि मलाई राम्रो लाग्छ भनेर भन्छ। अनि नर्थले चाहिँ खै मलाई त डाउट लाग्छ, कतिले काहीँ कस्तो टाइपको बिहेभियर देखाइरहेको हुन्छ त्यसले, लाइक गर्छ कि गर्दैन थाहा भएन भन्छ है। अनि त्यतिखेरमा अनि उसले चाहिँ त्यो उस हेर्छ क्या, न के अरे जोहानको ज्याकेट हेर्दै, खै म त धेरै कम्प्लिकेटेड पर्सन छैन, यदि मैले कसैलाई लाइक गरेँ भने चाहिँ म चाहिँ फुल्ली गर्छु, सो गरेर गर्छु भनेर भने हुन्छ, ट्रस्ट गरेर गर्छु भनेर हुन्छ। अनि चिन्ता नगर, उसको पनि कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन अहिले, त्यही भएर तँलाई लाइक गर्न सक्छ भविष्यमा भन्छ। अनि मैले केही पनि सोच्दिनँ, मलाई केही पनि थाहा छैन, हेरौँला भन्छ है। अनि ठ्याक्कै त्यसको गर्लफ्रेन्डले, एक्स गर्लफ्रेन्डले चाहिँ उसलाई भोलि भेटौँ न भनेर मेसेज गरेकी हुँदो रहेछ है, ए आज भेटौँ न भनेर है, सरी। अनि त्यसपछि यो चाहिँ ड्रइङ क्लबमा हुन्छ नि, डाउटाउसँग कुरा गर्छ कि तँलाई ड्रइङ गरेर is feel हुन्छ हो भन्दै अनि यस्तो कुरा गर्छ ओर्छ। अनि म त जान्छु ल, मेरो काम छ भनेर ऊ चाहिँ निस्किन्छ क्या। अनि उतातिर गएर त्यो चाहिँ गरसँग भेट गर्छ। अनि गरले चाहिँ नाउको फोटो देखाउँदै हेर त कस्तो राम्रो देखिएको छ भनेर भन्छ। अनि त्यसपछि उसले सोध्छ कि लभमा चाहिँ खासमा तैँले लाइक गर्छु भनेर चाहिँ कसरी थाहा पाउँछस् भनेर भन्दाखेरि उसको सबै कुरा मन पर्न थाल्छ, बिहेभियर, लुकदेखि लिएर सबै कुरा मन पर्न थाल्छ। अनि त्यसपछि त्यो पर्सन नै राम्रो लाग्छ आफूलाई, त्यो पर्सन आफ्नै लागि बनेको हो जस्तो लाग्छ भनेर भन्छ। अनि त्यसपछि त्यही बेलामा चाहिँ ठ्याक्कै डाउ आउँछ कि जाऊँ क्लासमा जाऊँ भन्दै। अनि गरले चाहिँ म पनि तेरो क्लासमा जान्छु भन्दै, उसको क्लास त्यही नभए पनि सेम नभए पनि म पनि जान्छु भन्दै जान्छ है। नर्थ चाहिँ तिनीहरूलाई हेर्दै हाँस्छ। अनि यिनीहरूको क्लास सकिन्छ। अनि ठ्याक्कै त्यसपछि गरले चाहिँ ए झाले चाहिँ उसलाई म्यासेज गरेकी हुन्छ कि म क्याफेमा आइसकेँ, तिमी पनि आऊ भनेर। अनि जान थालेको हुन्छ। अनि यसको साथीहरूले चाहिँ कहाँ जाँदैछस् भनेर भन्छ। अनि त्यही केटीलाई भेट्न भनेर भनेपछि त फेरि पनि त्योसँग प्याचअप नगर ल, त्यो केटी राम्रै छैन, तेरो लागि ठिक छैन भनेर भन्यो हुन्छ। हुन्छ म आफै हेर्छु भनेर हुन्छ है। अनि यिनीहरूले चिन्ता गरेर हुन्छन् कि। अनि त्यो गइसक्छ है। अनि त्यसले गएर चाहिँ भेट्छ कि झालाई। अनि झाले चाहिँ त्यही कुरा गर्छ कि अनि फेरि मेरो र टेमको चाहिँ ब्रेकअप भइसक्यो भनेर भन्छ। अनि त्यसपछि तिमीले भनेको सही रहेछ, उसले साँच्चीमै मलाई चिट गर्यो भनेर भन्छ। अनि के तिमी हामी दुईजनाको बिचमा फेरि पनि स्टार्टिङ गर्न चाहन्छौ, तिमीले मात्र मलाई बुझ्छौ यस्तो भनेर कुरा गरेको हुन्छ। तर अनि नर्थले चाहिँ नै हामी जस्तो छौँ त्यस्तै नै ठिक छ, रिलेसनसिपमा फेरि आउनु पर्दैन जस्तो लाग्छ मलाई भनेर भन्छ। अनि सबै गरिसकेपछि चाहिँ ऊ बाहिर गएर चाहिँ सोचिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै नाउ आउँछ क्या। अनि के भयो, तैँले फेरि साँच्चीमै प्याचअप गरिस् हो, गरिस् भने पनि चिन्ता नगर, हामीले त्यत्तिकै भन्ने मात्रै हो भनेर भने हुन्छ। तर नर्सले भन्छ म जहिले पनि ब्रेकअप भयो भनेर नराम्रो मानेर बस्थेँ, तर ऊ अगाडि आएपछि रिजेक्ट गरेँ भनेर भन्छ। सायद तैँले उसको लागि फिलिङ राख्दैनस् होला या फिर कोही अरू नयाँ आइसक्यो जसको लागि तैँले बढी फिलिङ राख्छस्, त्यही भएर त्यस्तो भएको भनेर भन्छ है। अनि यतातिर चाहिँ टर अनि आफ्नो साथीहरूसँग चाहिँ तिनीहरूको ऱ्यागिङ समथिङ भइरहेको हुन्छ कि। अनि त्यसपछि त्यहीँ डान्स गरेर हुन्छ नि। अनि ऊ चाहिँ ब्रिन्जल समथिङ बनेको हुन्छ, एग प्लान्ट बनेको हुन्छ है। अनि त्यसपछि हिलले आएर देख्छ कि त्यो सबै। अनि टरलाई चाहिँ अघि एकदम धेरै एलर्जी पनि भइरहेको हुन्छ क्या। अनि त्यसपछि हिललाई देख्ने बित्तिकै केटीहरूले चाहिँ फोटो खिच्न खोजिरहेको हुन्छन्। अनि फेरि टरलाई जेलेस हुन्छ। अनि जेलेस भएर चाहिँ छिटो गएर मलाई भोक लागेछ, केही खाना लिएर जाउँ न भनेर उसलाई त्यहाँबाट लिएर गइहाल्छ क्या। अनि उनीहरू बाहिर जान्छन् है। गइसकेपछि उसको जताततै स्क्र्याच गरेर उसहरू आएको देखेर, एलर्जी देखेर अनि मैले मलम लगाइदिन्छु भनेर लिएर जान्छ। अनि मलम लगाइदिन्छ। अनि त्यही बेलामा चाहिँ टरले मलाई पहिलाको कुरा याद आयो भनेर भन्छ। अनि पहिलाको कुरा देखाउँछ क्या। ठ्याक्कै गाडी रोडमा हिँड्न थालेको बेलामा चाहिँ टरलाई चाहिँ एक्सिडेन्ट हुनबाट बचाएको हुँदो रहेछ क्या हिलले। अनि फेरि उसको लागि चाहिँ मेडिकलमा पनि लगेर उसको ह्यान्डमा ब्यान्डेज गरिदिएको हुँदो रहेछ। अनि यिनीहरू दुईजनाको बिचमा कुरा पनि भएको रहेछ के पढ्छौ भनेर। अनि त्यसपछि ल राम्रोसँग मिहिनेत गरेर पढ्नु, त्यस्तो गाह्रो छैन भनेर भनिरहेको हुन्छ है। यिनीहरूले कुरा गरेर हुन्छन्। अनि तर चाहिँ टरलाई चाहिँ एकदम धेरै गाह्रो लाग्दो रहेछ। अनि पछि गएर के बन्ने तिमी भनेर सोधेको पनि हुँदो रहेछ टरले अनि नर्थलाई, अनि के अरे हिललाई। अनि हिलले चाहिँ मलाई केही पनि थाहा छैन, तिमीले के लाग्छ म के को लागि सुट गर्छु होला भनेर भन्छ। तिमीले स्मल टकहरू गर्न पनि एकदम राम्रो जानेको छौ, केयर गर्न पनि जानेको छौ, तिमी डक्टर बन्दा राम्रो होला भनेर भनेको हुन्छ है। अनि त्यसपछि त्यतिखेर चाहिँ तिनीहरूको बिचमा यत्तिकै कुरा मात्र भएको हुँदो रहेछ। अनि फेरि अहिले आएर त साँच्चीमै डक्टर पढ्न थालेको छ। अनि त्यही भएर टरले मैले भनेको तिमी साँच्चीमै पढ्न थाल्यौ जस्तो टाइपले, मतलब त्यही भनेको कारणले गर्दा नै तर भयो चाहिँ पुरा भयो जस्तो टाइपको कुरा गरेर हुन्छन् है। अनि त्यसपछि अनि उसले सोध्छ कि टरले साँच्चीमै तिम्रो त्यतिखेर चाहिँ के भएको थियो, एक्चुअल कुरा भन न मलाई, ग्रान्डमाको कुरा सबै कुरा एक्चुअल भन न, तिमीले मलाई किन छोडेर गएको थियौ भनेर भनेपछि हिलले बल्ल अनि कुरा सेयर गर्न थाल्छ है। अनि उसले भन्न थाल्छ मसँग चाहिँ त्यतिखेर चाहिँ धेरै प्रब्लमहरू भएको थियो, त्यही भएर हो, यस्तो हो भनेर चाहिँ भन्न थाल्छ। अनि त्यतिखेर चाहिँ ठ्याक्क हिलको चाहिँ ग्रेजुएसनको डे हुँदो रहेछ। अनि उसले चाहिँ साँझ चाहिँ हामी सेलिब्रेसन गर्दैछौँ, आऊ ल भनेर भनेको हुन्छ। अनि त्यसले चाहिँ म आफ्नो बहिनीलाई पनि लिएर आउँछु ल भनेर भनेको हुन्छ है टरले। अनि हुन्छ भन्दै अनि यिनीहरू चाहिँ साँझ जान्छन्। अनि त्यसको बहिनीले चाहिँ उसको लागि टेडी बियर लिएर गएकी हुन्छ अनि त्यो दिन्छ है। अनि यिनीहरू सबैजना चाहिँ पार्टी गरेर हुन्छन्। अनि सबैजनाले रमाइलो गरेर हुन्छन्। अनि त्यही बेलामा चाहिँ हिलले चाहिँ आफू वासरुम जान निस्किन्छ क्या। अनि टर चाहिँ बाहिर बसेर कुरेर बस्छ है। अनि उसको लागि लिएर आएको गिफ्ट चाहिँ त्यतिखेर बल्ल दिन्छ। अनि प्रमिस गर्छ कि मलाई कहिले पनि नबिर्सिनु ल भनेर प्रमिस गर्छ है। अनि एक्कासी चाहिँ यिनीहरू दुईजना चाहिँ एउटा रुममा चाहिँ किस गरेर हुन्छन् कि। अनि त्यसपछि किस गरेर हुन्छन्। अनि फर्स्ट एपिसोडमै देखाएको सिन हुन्छ नि, जहाँ चाहिँ भन्छ नि टरले चाहिँ मलाई चाहिँ तिमीमाथि धेरै पहिलादेखि क्रस थियो भन्ने कुरा भन्छ है। अनि त्यसपछि हिलले पनि म अबदेखि तिमी मेरो भयो पनि भनेको खालको सिन पनि यहीँको हुँदो रहेछ है। अनि यिनीहरू ठ्याक्कै रोमान्टिक भइरहेको हुन्छन् कि उतातिरबाट जुन ढोका खोलेको हुन्छ नि, ढोका खोलेर चाहिँ टरको बाबा र अनि त्यसको बहिनी आउँछ के। अनि त्यसलाई देख्ने बित्तिकै है अचम्म परेको हुन्छ। अनि फेरि टर चाहिँ रोइरहेको हुन्छ नाइ नाइ भनेर। अनि तर उसको बाबाले चाहिँ उसलाई लतारी लतारी लिएर जानुहुन्छ क्या त्यहाँबाट। अनि हिलले चाहिँ केही पनि भन्न सक्दैन है, रुक्नुहोस् सर, त्यस्तो नगर्नुहोस् पनि भनिरहेको हुन्छ है। अनि त्यसपछि ठ्याक्क साँझ पर्छ। अनि हिलको ग्रान्डपा आउनुहुन्छ। अनिखेरि हजुरले नै गर्नुभयो होइन यो, एक्कासी त उहाँ कसरी आउनुभयो, हजुरले नै गरेको होइन भनेर भन्छ। अनि तैँले नि तँलाई कसले भनेको थियो त नि साथीहरूलाई बोलाएर ड्रिङ्क गर्छु भनेको बेलामा त्यस्तो गर्नको लागि भन्दै यस्तो गाली गरेर आउँछ। अनि तैँले क्लासमा मेडिकल स्कुल पढ्छु, फर्स्ट ऱ्याङ्क ल्याउँछु भनेको होइन, यस्तै गरी आउँछ हो तेरो फर्स्ट ऱ्याङ्क, यस्तै गरी गर्छस् हो तैँले भनेर भन्छ। त्यो सबै कुरा उस थिएन नि, त्योसँग केही रिलेटेड थिएन नि, हजुरले किन यस्तो गर्नुभएको भन्दै यस्तो कुरा गरेर आउँछ। अब तैँले उसँग भेट्न गइस् भने उसको लाइफ नै बिगारिदिन्छु मैले भनेको हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ उनीहरूको ग्रेन्डमाको एक्सिडेन्ट भएको खबर आउँछ। अनि यिनीहरू हस्पिटल पुगेका हुन्छन्। अनि हिल चाहिँ आफ्नो बाबासँग कुरा गरेर हुन्छ। अनि उसको बाबाले चाहिँ अर्को सिटी जाने कुरा गरेर हुन्छ। अनि हिलले पनि म पनि जान्छु, म त्यहीँको स्कुलमा पढ्छु नि त, म त्यहाँ गएर पनि फर्स्ट भएर देखाउँछु भन्ने जस्तो कुरा गर्छ है। अनि ठ्याक्क घर जाने बेलामा चाहिँ उसले आफ्नो ड्राइभरलाई उतातिर लगिदिनु न प्लिज भनेर लिएर जान्छ कि। अनि हिलको घरमा ए टरको घरमा गएर टरलाई बोलाइरहेको हुन्छ नि, तर उसको बाबा आएर उसले तँलाई हेर्न पनि चाहँदैन, यहाँबाट निस्किहाल भनेर उसलाई भगाइदिन्छ कि। तर त्यो भनेको जुन हिल भेट्न आएको कुरा त थाहा नै हुँदो रहेनछ टरलाई, अनि उसको बाबाले कहिले भनेकै हुनुहुँदो रहेनछ। अनि टरले पनि म पनि त्यतिखेरदेखि चाहिँ कहिले पनि घरमा बोलेको छैन मम्मी बाबासँग राम्रोसँग कुरा गरेकै छैन, मैले त त्यतिखेर तिमीले मलाई छोडिदेऊ जस्तो सोचेको थिएँ भनेर भन्छ। अनि हिलले चाहिँ सरी, मेरो कारणले गर्दाखेरि तिमीलाई त्यति धेरै प्रब्लम भयो भनेर भन्छ। तर अनि टरले चाहिँ मैले भन्दा धेरै त तिमीलाई सरी छ, किनभने मलाई त्यो तिम्रो घरको बारेमा त्यस्तो केही पनि थाहा थिएन भनेर भन्छ है। अनि त्यसपछि उनी हिलले चाहिँ टरको हात छोपिरहेको हुन्छ नि त, अबदेखि मैले तिम्रो हात कहिले पनि छोड्दिनँ, यस्तै गरी नै छोपिरहन्छु भन्दै उसको हात चाहिँ छोड्दै छोड्दैन, अनि छोपेर बसिरहेको हुन्छ है। अनि ठ्याक्क अर्को सिनमा चाहिँ हामीले नर्सलाई चाहिँ बारमा देख्छौँ कि। अनि उसले चाहिँ आफ्नो कपडा चेन्ज गरेर भइसकेपछि चाहिँ फोन खोज्छ क्या, जताततै खोज्छ है, तर फोन कहिले भेटाउँदैन। अनि उसँगै काम गर्ने एउटा कलिगले चाहिँ फोन लिएर आएर यही होइन तिमीले खोजेको फोन भन्दै अनि उसलाई दिनेको चक्करमा चाहिँ उसँग जबरजस्ती गर्न खोज्छ कि आज बल्ल चान्स पाएँ, मैले तिमीलाई लाइक गर्छु भनेको होइन, तैँले मलाई यस्तो किन गरिरहेको छस्, किन के अरे पाउनको लागि हार्ड बिहेभ गरिरहेको छस्, तँलाई यही त चाहियो हो जस्तो टाइपले गरेर हुन्छ। अनि ऊ भाग्छ क्या बाहिर, तर उसको साथीहरूले उसलाई छोपेर राखेका हुन्छन्। अनि नर्सलाई पिट्छ पहिला त है, अनि त्यसलाई जबरजस्ती गर्न खोजिरहेको हुन्छ, आज त तँ मेरो हुनेवाला छस् भनेर हुन्छ है। ठ्याक्कै त्यही बेलामा चाहिँ जोहानले चाहिँ आफ्नो सिक्युरिटी गार्डहरूलाई लिएर आउँछ। अनि भन्छ नर्सलाई, मैले तँलाई यहाँ काम नगर भने होइन भनेर भनिरहेको हुन्छ। होइन ठिक छ गरेर हुन्छ है। अनि उसलाई चाहिँ एकदम धेरै दुखिरहेको हुन्छ पेट। अनि यत्तिकैमा चाहिँ एपिसोड सकिन्छ।